ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमलपन्थी। हामी स्वस्थानि ब्रत कथा वाचन गर्ने क्रममा आज 22औं अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ अथ द्वाविंशोऽध्याय। हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण, गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेलसम्म हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडेपछि रुखमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि ख्र्यामख्रुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुला पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यस जन्तुको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र उहीँ बास बसे। सबैले खानपिन गरी सुते। थकाइले घोरसित निधाए। त्यस अवसरमा श्री महादेवका श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका बाबा महतारीले दिएका सम्पूर्ण धन द्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा बज्यै, हामी पनि थाकी आएका हुनाले साह्रै निद्रा लागेछ, हामी धिक्कार रहेछौँ। तपाईँका बाबा महतारीलाई कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई प्याई लैजाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारी छेउ यो हाल कहिदिए। यति गोमाले भनेपछि डोलेहरूले हौस् भनी शिवशर्मा र गोमालाई दण्डवत गरी घर फिरे। डोलेहरू गएपछि त्यहाँदेखि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँ ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमालाई काखमा लिई, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्योदेखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तँ गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन। गर्भाधान कर्म केले गरिदिउँला? सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु। तैँले आफ्ना जिउको र घरको बहुत सम्भार गरिस्, रोइ कराई नरहिस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहौँली? मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नु होस्। यति गोमा ब्राह्मणले भनेको सुनि फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला। उहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाइस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणले केही उत्तर दिन सकिनन्, चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाइएको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। र शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाउँ गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। ब्राह्मणले टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी नवद्वारबाट रगत बगी देहत्याग गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको देखि पार्वतीले र सुनको कमण्डलु ल्याई हात पाउ धोई भित्र डाकी लगिन्। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो आजसम्म, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषी शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ त्यो बालकलाई गोमाले अर्काको धागो काती डिकीजातो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरूसँग गई भनिन्, हे यजमानहरू हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले जिउ जिउ एक छाक खान जिइरहेको छु। अब त्यसको चुडाकर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको वचन सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडाकर्म व्रतबन्धादि गरिदिइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी स्त्री छन्, विवाह गरिदेऊ।
सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, सम्पत्ति छैन त्यसलाई कन्या को देला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँहरूले मेरो ठुलो रक्षा गरिदिनु भयो। तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनौली भनी विवाहलाई चाहिएको सामग्री तयार मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणहरूका मर्यादाले नवराजलाई बरौडापुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे नवराज, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरो बाबा भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूले त्यस्तो कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ? मेरा पुत्र मेरा पिताको हुन्, कहाँ छन्? यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ गर्जे जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिवशर्मा तेरा बाबुको नाउँ हो। त गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका उनी आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथेँ, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृदार समो नहि पितृदारम न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोर याव चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको मात्र पछि लाग्छ भने त्यो जहाँसम्म सूर्यचन्द्र रहन्छन् तहाँसम्म पृथ्वी रहन्छन् तहाँसम्म घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन विचार गर्नु पर्दैन। बाँचेका भए सँगै डाकी ल्याउला, स्वर्ग प्राप्त गरेका भए काजक्रिया गरी आउला। यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि म जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्, तेरा बाबा बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज पुत्रले पनि आफ्नी महतारीका आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधे, सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरका ऋषिका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आई यही ठाउँलाई घर तुल्याई बसिरहेका छौँ भनी कहे। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। र नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न भनी आए, तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा कर्म गर्नलाई फलफुल टिप्न भनी त्यस रुखमा चढेका रुखको आँगो भाँचियो र रुखदेखि खसी उनी मरे। हाड त आजसम्म रहेकै होला, तहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। तहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो।
अब यो कुरा महतारी छेउ कसो गरी कहौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हार सबै बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ घर जाउँ भन्ने सम्पत्ति छैन। विशेष यो खबर कहीँ महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविंशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानि परमेश्वरी नमः। श्री स्वस्थानि परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हवस् त, धन्यवाद, शुभ दिन।